नमस्कार, बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। सरकार गठन भएको एक साता बितिसक्दा समेत प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीपरिषद विस्तार गर्न सक्नु भएको छैन। आज हामीसँग यी समाचार छन्।
यो सँगै हामीसँग सुरुङ खन्ने काममा ढिलाइ भएपछि बहुप्रतीक्षित मेलम्ची खानेपानी वैशाखमा पनि राजधानी नआउने भएको छ। यो लगायत अन्तर्राष्ट्रिय र खेलकुद समाचार हामीले लिएर उपस्थित भएका छौँ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। मन्त्रालयको संख्या 18 कायम गर्ने सरकारको निर्णय। आकांक्षी धेरै हुँदा मन्त्री चयनमा एमाले र माओवादी केन्द्रलाई सकस। बजेट अभावले मेलम्ची आयोजनाको 350 किलोमिटर पाइप रिङरोडभित्र बिछ्याउने काम ठप्प। मेलम्चीको पानी वैशाखमा पनि काठमाडौँ नआउने। कपिलवस्तुको कृष्णनगर भन्सारबाट राजस्व छली गरी सामान भित्रिएको खुलासा। मापदण्ड विपरीत 300 ट्रकले 40 टनभन्दा बढी भार ढुवानी गरेको भेटियो। सिरियामा युद्धविरामका लागि राष्ट्र संघमा गरिएको प्रस्ताव रुसद्वारा अस्वीकार। 5 दिनदेखि पूर्वी घोउटामा सेनाको आक्रमणमा परि 400 भन्दा बढीको मृत्यु। र आगामी फागुन 20 गतेदेखि हुने विश्वकप क्रिकेट छनौट खेलका लागि नेपाली टिम भोलि जिम्बाब्वे जाँदै सरकारद्वारा पूर्व घोषित पुरस्कार राशि प्रदान।
सरकारले मन्त्रालयको संख्या घटाएर 18वटा बनाउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्रीपरिषदको बैठकले हाल कायम गरेका 31 मन्त्रालयलाई घटाएर प्रधानमन्त्री कार्यालयसहित 18वटा बनाउने निर्णय गरेको हो। कार्य सम्पादन नियमावली संशोधन गरी मन्त्रालयको संख्या घटाउने निर्णय भएको जनसंख्या तथा वातावरण मन्त्री लालबाबु पण्डितले जानकारी दिनुभयो।
कार्य सम्पादन नियमावलीलाई परिवर्तन गरी मन्त्रालयको सङ्ख्या मूलत 17 र प्रधानमन्त्रीजीको कार्यालय सहित जोड्दाखेरि 18 हुने गरी निर्णय भएको छ।
यस्तै मन्त्रीपरिषदले प्रधानमन्त्रीको प्रमुख राजनैतिक सल्लाहकारमा विष्णु रिमाललाई नियुक्त गरेको छ। एमाले पोलिट ब्युरो सदस्य रिमाल ओली पहिलो पटक प्रधानमन्त्री हुँदा पनि राजनैतिक सल्लाहकार नै हुनुहुन्थ्यो। सरकार गठन भएको एक साता बितिसक्दा समेत प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीपरिषद विस्तार गर्न सक्नु भएको छैन। एमाले र माओवादी केन्द्रले मन्त्रीहरूको नाम छनौट गर्न नसक्दा मन्त्रीपरिषद विस्तारमा ढिलाइ भएको हो। प्रधानमन्त्री ओलीले मन्त्रीपरिषद विस्तार गर्ने तयारी गरे पनि दुवै दलभित्र मन्त्रालयको संख्याभन्दा धेरै नेताले आकांक्षा देखाएपछि नेतृत्वलाई नाम छनौट गर्न अप्ठ्यारो परेको छ। एमाले मन्त्रीहरूको नाम टुङ्गो लगाउने जिम्मा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई दिएको छ। यस्तै माओवादी केन्द्रले पार्टी अध्यक्ष पुष्पकमल दाहाल तथा नेताद्वय नारायण काजी श्रेष्ठ र रामबहादुर थापालाई जिम्मा दिएको छ। दुवै दलका नेताहरूले छिट्टै मन्त्रीपरिषद विस्तार हुने बताएका छन्।
मन्त्रालय नटुङ्गेर पनि मन्त्री कहाँ पठाउने भन्ने भएको थियो। आज मन्त्रालय टुङ्गेको छ। दुवै पार्टी आफ्नो गृह कार्य हुन्छ। हामी हाम्रो पार्टीमा हिजो छलफल गरेर अनि निर्णय गर्ने जिम्मा चाहिँ हामीले अध्यक्षलाई दिएका छौँ। अन्त अध्यक्षले वरिष्ठ कमरेड दुईजना कमरेडसित को समेत सल्लाहबाट नामहरू घोषणा गर्नुहुन्छ। हाम्रो पार्टीको भागमा परेको 7वटा मन्त्रालय हो।
एमाले 10 र माओवादी केन्द्रले 7वटा मन्त्रालय लिने सहमति भए पनि कुन मन्त्रालय कसले भन्ने टुङ्गो लाग्न बाँकी छ। संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टीलाई पनि सरकारमा सहभागी गराउन छलफल भइरहेकाले पनि मन्त्रीपरिषद विस्तारमा ढिलाइ भएको नेताहरूको भनाइ छ। एमाले अध्यक्ष ओली प्रधानमन्त्रीमा चयन भएसँगै एमालेबाट लालबाबु पण्डित र थम्माया थापा मगरलाई मात्र मन्त्रीमण्डलमा सहभागी गराउनु भएको थियो।
नेकपा एमाले पार्टीका तर्फबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरूको नाम टुङ्गो लगाउने जिम्मा प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको छ। पार्टीभित्र मन्त्रीका आकांक्षी धेरै देखिएपछि प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको स्थायी समितिको बैठकले नाम टुङ्गो लगाउने जिम्मा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री ओलीलाई दिएको हो। यसैगरी बैठकले संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी नेपाललाई सरकारमा सामेल गराउने विषयमा वार्ता गर्ने जिम्मेवारी समेत प्रधानमन्त्री ओलीलाई दिएको छ।
एमाले र माओवादी त यो सरकारमा सामेल हुन्छन् नै, त्यसदेखि बाहेक अरू दलहरू पनि सङ्घीय समाजवादी होला अथवा त राजपा होला, उहाँहरूसँग पनि राय परामर्श गरेर पार्टी नेताहरूसँग पनि राय परामर्श गरिकन मापदण्डहरू अब खास गरिकन भूगोलको सन्तुलन, अरू सामाजिक सन्तुलन, योग्यता, क्षमता ती सबै कुरालाई ध्यान दिँदै प्रधानमन्त्रीको छनौट नेकपा एमालेको तर्फबाट सामेल हुने मन्त्रीहरूको छनौट प्रधानमन्त्रीले नै गर्ने भन्ने कुरा हामीले गऱ्यौँ।
यस्तै बैठकले माओवादी केन्द्रसँग फागुन 7 गते पार्टी एकताका लागि भएको 7 बुँदे सहमतिलाई अनुमोदन गरेको छ। बैठकले एकता नभएसम्म पार्टी, जिल्ला कमिटी लगायत भातृ र जनवर्गीय सङ्गठनहरूको सम्मेलन नगर्ने समेत निर्णय गरेको छ।
पार्टीका अन्य आन्तरिक गतिविधिलाई निरन्तर अगाडि बढाउने, जस्तो सदस्यताहरू चाहिँ नवीकरण गर्ने, सदस्यता वितरण गर्ने, भेला बैठक प्रशिक्षणहरू नियमित ढङ्गले अगाडि बढाउने, तर अधिवेशन र सम्मेलनहरू पार्टी र जनसङ्गठनका अहिलेलाई स्थगित गर्ने।
प्रधानमन्त्री ओली नेतृत्वको सरकारमा एमालेबाट 2 जना मन्त्री छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आइतबार मन्त्री परिषद विस्तार हुने बताउनु भएको छ। कान्तिपुर समाचारसँग आज कुरा गर्दै अध्यक्ष दाहालले माओवादी केन्द्रले मन्त्रीहरूको करिब करिब टुङ्गो लगाइसकेको बताउनु भएको छ। एमाले मन्त्रीको नाम टुङ्गो लगाउन साथ आइतबारसम्म सरकार विस्तार हुने उहाँको भनाइ छ।
एमालेको साथीहरू नि बसिराख्नु भएको छ। हामीले चाहिँ करिब करिब टुङ्ग्याइसकेका छौँ। अब आइतबार शपथ ग्रहण हुन्छ।
यसअघि अध्यक्ष दाहालले रामराज रेग्मीद्वारा लिखित नेपालको इतिहास एक मार्क्सवादी दृष्टिकोण नामक पुस्तकको विमोचन गर्नुभएको थियो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, जोखिममा परेका बस्ती सार्न सरकारको ध्यान किन नपुगेको होला? ए नीतिगत अस्पष्टताले, बी प्राथमिकतामा नपरेर र सी पुनर्निर्माणले गति नलिएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नीतिगत अस्पष्टतालेमा 14%, बी प्राथमिकतामा नपरेरमा 31% र सी पुनर्निर्माणले गति नलिएरमा 55%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, सरकार विस्तारमा किन ढिलाइ भइरहेको होला? ए आकांक्षी धेरै भएर, बी गुटबन्दीको परिणामले र सी गठबन्धनको बाध्यताले। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
बहुप्रतीक्षित मेलम्ची खानेपानी वैशाखमा पनि राजधानी नआउने भएको छ। सुरुङ खन्ने काममा ढिलाइ भएपछि असोज माघ हुँदै वैशाखसम्ममा मेलम्चीको पानी काठमाडौँ भित्र्याउने योजना अब असारपछि सरेको छ। 29.5 किलोमिटर सुरुङमध्ये बाँकी रहेको 200 मिटर खन्न अझै एक महिनाभन्दा बढी लाग्ने भएपछि मेलम्चीको पानी वैशाखमा काठमाडौँ नआउने भएको हो। आयोजनाले आज नयाँ कार्यतालिका सार्वजनिक गर्दै असारमा मात्रै पुरानो सञ्जाल मार्फत वितरण गरिने जनाएको छ। त्यसअघि वैशाखमा पानी सुन्दरी जल प्रशोधन केन्द्रसम्म र जेठमा प्रशोधन केन्द्रबाट थोक वितरणमा ल्याइनेछ। नयाँ धाराबाट भने असोज पछि मात्रै पानी पठाइने निर्देशनालयको भनाइ छ।
अब यो पाइपहरू सफा गर्दै टेस्ट गर्दै ल्याउनु पर्यो होइन। त्यो सफा त्यो गर्न केही समय लाग्ने भयो र एक हप्ता जतिमा त्यो चाबेलमा आइपुग्यो भने जुलाईमा चाहिँ हामी पुरानो सिस्टममा हालेर नि पानी चाहिँ जुलाईदेखि जनताको धारामा पुर्याउनु पुरानो सिस्टमबाट सुरु गरिसक्छौँ।
यता बजेट अभावमा रिङरोडभित्र धुम्बाराई, बालुवाटार, पानीपोखरी र नयाँ बजार क्षेत्रमा 350 किलोमिटर पाइप बिछ्याउने काम रोकिएको छ। पाइप बिछ्याउन 9 अर्ब रुपियाँ लाग्ने तर एसियाली विकास ब्याङ्कले रकम नदिँदा काम रोकिएको निर्देशनालयले जनाएको छ।
हामीले सन् 2016 को डिसेम्बरमै डिपिआर तयार गरिसकेका थियौँ। अब सन् 2016 को डिसेम्बरमा तयार गरिसकेपछि 17 भरि नै हामीले फाइनेन्सियल उसको लागि चाहिँ प्रयासहरू गऱ्यौँ। एडिबीलाई पनि रिक्वेस्ट, एडिबीलाई अर्थ मन्त्रालयलाई रिक्वेस्ट गरिरहेकै छौँ। त्यो गर्दा एडिबीले नि एउटा अध्ययन गराएको छ, टेक्निकल एसिस्टेन्ट दिएर एउटा अध्ययन गराएको छ। लगभग यो प्रोजेक्ट फिजिबल यो गर्नुपर्छ भन्ने कुरा चाहिँ सबै पुगेको छ, तर अब फाइनेन्सिङको एस्योरेन्स भइसकेको छैन।
उक्त क्षेत्रमा नयाँ पाइप विस्तार गर्न समय लाग्ने भएकाले पुरानै संरचनाका पाइपबाट पानी वितरण गर्ने आयोजनाको तयारी छ। पुराना पाइपबाट पानी पठाउँदा चुहावट बढ्ने तथा वितरणमा समस्या हुने समेत निर्देशनालयले जनाएको छ।
कपिलवस्तु स्थित कृष्णनगर भन्सारमा मालवाहक भारतीय ट्रकले भारवाहन क्षमताभन्दा बढी सामान ढुवानी गरी राजस्व छली गरिरहेको रहस्य खुलेको छ। नेपाल ल्याएका कच्चा पदार्थको कम परिमाणको प्रमाणपत्र देखाएर बढी सामग्री निर्बाध रूपमा कर छलेर ढुवानी गरिरहेको रहस्य खुलेको हो।
कृष्णनगर भन्सारबाट चन्द्रौटा बनगाई हुँदै विभिन्न ठाउँमा सामान ढुवानी गर्दै आएका सवारी साधन चेक जाँचका क्रममा राजस्व छलेको रहस्य खुलेको हो। भन्सारबाट चेक जाँच गरी 21 टन भार भएको प्रमाणपत्र लिएका 300 भन्दा बढी ट्रकलाई पूर्ण जाँच गर्दा अधिकांशले 40 टनभन्दा बढी भार ढुवानी गरेको भेटिएको छ।
21 टन तपाईँको चाहिँ राजस्व कटेर आएको छ। यहाँ हामीले तौलपुलमा गाडी हाल्दाखेरि तपाईँको चाहिँ 43 टनदेखि लिएर 53 टन छ भनेपछि त्यसमा कति राजस्व छली भयो। हिजो मात्रै सरदरमा 400 गाडी तपाईँको नेपाल प्रवेश भएको छ। मान्नुहोस् कि दिनमै करोडौँ राजस्व त्यहाँ जाने छली भएको चाहिँ हामीले भेटायौँ।
नियमअनुसार भन्सारबाट 15 किलोमिटर आसपासका औद्योगिक क्षेत्रमा ठूला मेसिनरी सामान ढुवानी गर्न पाउने भए पनि दैनिक जसो राजमार्गमा क्लिङ्कर बोकेर तोकिएको मापदण्डभन्दा बढी भार ढुवानी भइरहेको छ। तर सीमा क्षेत्रमा खटिएका सुरक्षाकर्मी र भन्सारका अधिकारीले भने नियम बिचेको भेटिएमा कानुनी कारवाही हुने भन्दै उम्किने गरेका छन्।
यिनीहरूले के गर्दो रहेछन्, कागज एउटा बनाउने अनि चाहिँ त्योभन्दा बढी थपेर ल्याएको चाहिँ पाइयो। कागजमा ठिक छ।
अत्यधिक मात्रामा सामान आउँथ्यो, जुन होइन 35 टनको क्षमताको गाडीले होइन 60-65 टनसम्म आयो, त्यो गाडीहरूलाई हामीले पल्टी गऱ्यौँ। तर अहिलेको स्थिति त्यो छैन।
एउटा विश्वास फेदको आधारमा पनि गर्ने हुन्छ र यसमा सिल लगाउने चलन पनि हुँदैन। अब बिचमा कसैले अब तपाईँको अब कसको जस्तो कुनै इन्डस्ट्रीको अन्य ठाउँमा पनि के सामान कसैबाट थप गरेर लैजान सक्छ, त्यस्ता कुराहरू चाहिँ अब मैले भन्न सकिदिनँ। म कहाँ जाँदाखेरि चाहिँ एक्चुअल जे वेट हो त्यो वेटभन्दा कुनै पनि फरक आधारमा चाहिँ जाँदैन।
यसअघि नेपालमा भारतीय ट्रकले मापदण्डभन्दा बढी भारसहित निर्वाध ढुवानी गरिरहेकाले आफूहरू मारमा परेको भन्दै नेपाली व्यवसायीहरूले आवाज उठाउँदै आएका थिए। कपिलवस्तुका विभिन्न सीमा नाकामा सवारी साधनको भार, वाहन क्षमता र आधिकारिक कागजपत्र र त्योभन्दा कति बढी सामान छ भन्ने विषयमा चेक जाँच गर्ने क्रम जारी रहेको छ। अघिल्लो सरकारबाट राष्ट्रिय सभा सदस्यका लागि सिफारिस भएका 3 जनाले आफूहरूलाई राष्ट्रपतिले मनोनयन नगर्नु असंवैधानिक दावीसहित आज सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। देउबा सरकारको सिफारिसमा परेका कृष्ण पौडेल, चाँदनी जोशी र गोपाल बस्नेतले दायर गरेको रिटमा संवैधानिक राष्ट्रपतिले सरकारको सिफारिस कार्यान्वयन नगर्नु असंवैधानिक भएको दावी गरिएको छ। गत माघ 26 गते देउबा सरकारले राष्ट्रिय सभा सदस्यमा मनोनयनका लागि पौडेल, जोशी र बस्नेतको नाम सिफारिस गरेको थियो। सरकारको त्यो सिफारिस राष्ट्रपति कार्यालयले बिना निर्णय 13 दिन थन्काएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको नयाँ सरकारले देउबा सरकारको सिफारिस फिर्ता लिई राष्ट्रिय सभा सदस्यमा नयाँ नाम सिफारिस गरेको थियो। ओली सरकारको सिफारिस लगत्तै राष्ट्रपति विद्यादेवी भण्डारीले युवराज खतिवडा, विमला पौडेल राई र रामनारायण बिडारीलाई राष्ट्रिय सभा सदस्यमा मनोनयन गर्नुभएको थियो। रिटमा ओली सरकारको निर्णय फिर्ता लिई तत्कालीन देउबा सरकारको सिफारिस कार्यान्वयन गराउन माग दावी गरिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आज बधाई तथा शुभकामना सन्देश पठाउनु भएको छ। अमेरिकास्थित नेपाली राजदूतावास मार्फत राष्ट्रपति ट्रम्पले नेपालको दिगो विकास र स्थायी सरकारको कामना सहित सन्देश पठाउनु भएको हो। शुभकामना सन्देशमा नेकपा एमाले अध्यक्ष ओली प्रधानमन्त्री निर्वाचित हुनुभएको बधाई दिँदै नेपाल र अमेरिका बीचको सम्बन्ध थप प्रगाढ हुँदै जाने विश्वास लिएको छ। सन्देशमा संविधान कार्यान्वयनपछि बनेको पहिलो सरकारसँग अमेरिकी सरकार साझेदारी गरेर अघि बढ्न चाहेको उल्लेख छ। राष्ट्रपति ट्रम्पले नेपालको दिगो आर्थिक विकास, भ्रष्टाचार नियन्त्रण, शान्ति र सुशासनका लागि पनि कामना गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको 67औं जन्मदिन आज बालुवाटारमा धुमधामका साथ मनाइएको छ। प्रधानमन्त्री ओलीलाई जन्मदिनको शुभकामना दिन भारतीय राजदूत मन्जित सिंह पुरी र चिनिया राजदूत यु होङ बालुवाटार पुग्नु भएको थियो। एमाले स्थायी समितिको बैठक सुरु हुनु अघि बालुवाटारमा प्रधानमन्त्री ओलीको जन्मदिनको अवसरमा केक काटिएको थियो। स्थायी समितिका तर्फबाट ल्याइएको सूर्य चिन्ह अङ्कित केक प्रधानमन्त्री ओलीले काट्नु भएको थियो। यस्तै मदन भण्डारी स्पोर्ट्स फाउन्डेसनको टोली पनि फुटबल अङ्कित केकसहित बालुवाटार पुगेको थियो। यसअघि प्रधानमन्त्रीको सचिवालयमा परिवारका तर्फबाट राति 11 गतेको मिति सुरु हुनासाथ बालुवाटारमा जन्मदिनको केक काटिएको थियो। शुभकामना दिन चाहने अन्य नेता तथा कार्यकर्तालाई 4 बजेपछि बालुवाटारमा प्रधानमन्त्रीले समय दिनुहुने प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो। 2008 साल फागुन 11 गते तेह्रथुममा जन्मनुभएका प्रधानमन्त्री ओली 2023 सालदेखि निरन्तर राजनीतिमा सक्रिय हुनुहुन्छ। नेपाल भारत प्रबुद्ध समूहको सातौं बैठक भोलिदेखि काठमाडौँमा सुरु हुँदैछ। बैठकमा सहभागी हुन भारतीय प्रबुद्ध समूहको टोली आज काठमाडौँ आइपुगेको छ।
बैठकमा सन् 1950 को शान्ति तथा मैत्री सन्धि पुनरावलोकनको आवश्यकताबारे नेपालले ठोस प्रस्ताव पेश गर्दैछ। यसअघि भएका छलफल तथा परामर्शका आधारमा तयार पारिएको प्रारम्भिक प्रतिवेदन यसै बैठकमा प्रस्तुत गर्ने नेपाली पक्षको तयारी छ।
प्राय अन्तिम चरणमा पुगेका छौँ। हामीले छलफल नगरेको कुनै विषय छैन। अब अहिले आएर चाहिँ यसलाई चाहिँ अब अन्तिम तहमा निष्कर्षमा पुर्याउनुको लागि चाहिँ यो बैठक निर्णायक हुनेछ र यसमा नमिलेका केही बुँदाहरू थपथाप गर्नुपर्ने कुराहरूको चाहिँ आगामी 3-4 महिनामा यो अभ्यासको अन्त्य हुन्छ। र हाम्रो अपेक्षा के भन्दाखेरि चाहिँ नि असमानता हटाउने, अहिले भएका समय सापेक्ष कुरा नपरेका कुराहरूलाई समावेश गर्ने र दुई देशको सार्वभौमिक हिसाबबाट जुन समानताको आधार हामीले खोजेको छौँ त्यसको सुनिश्चितता खोज्ने।
बैठकमा सहभागी हुन भारतीय समूहका संयोजक भगत सिंह कोश्यारी सहित बीसी उप्रेती र महेन्द्र पी लामा काठमाडौँ आइपुग्नु भएको छ। समूहका अर्का सदस्य जयन्त प्रसाद भने अस्वस्थताका कारण आउनु भएन। यसअघिको पाँचौं बैठकमा पनि उहाँ अनुपस्थित हुनुहुन्थ्यो। नेपाल र भारत बीचको सम्बन्ध सुधारका विषयमा छलफल गरी आफ्नो सरकारलाई सुझाव सहितको प्रतिवेदन बुझाउने गरी 2072 सालमा प्रबुद्ध समूहको गठन भएको हो।
धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले हाड जोर्नी सम्बन्धी विशेषज्ञ उपचारका लागि आकस्मिक सेवा सुरु गरेको छ। पूर्वी नेपालसँग भारतको बिहारबाट समेत सवारी दुर्घटना भई अङ्गभङ्ग भएर आउने घाइतेहरूको चाप बढेपछि अस्पतालले 20 शैय्याको बेग्लै उपचार कक्ष सुरु गरेको छ। आकस्मिक उपचार कक्षमा दैनिक 2000 भन्दा बढी नयाँ बिरामीहरू थपिने गरेका छन्। हाड जोर्नी सम्बन्धी बिरामीको संख्या अधिक हुने गरेकाले छुट्टै आकस्मिक उपचार कक्ष सञ्चालनमा ल्याइएको हो। दक्ष जनशक्तिसहित उपचारका लागि आवश्यक उपकरणको व्यवस्था मिलाएर उपचार सेवा सञ्चालनमा ल्याएको प्रतिष्ठानका प्रवक्ता पशुपति चौधरीले जानकारी दिनुभएको छ।
पर्यटन विभागमा आवश्यक कर्मचारी नहुँदा यस सिजनको पर्वतारोहणको व्यवस्थापनमा कठिनाई हुने भएको छ। 57 जनाको दरबन्दी रहेको विभागका आधा कर्मचारी सरुवा भएका छन् भने 5 जनाले राजीनामा दिएका छन्। 6 जना उपसचिव स्तरका निर्देशक रहेका विभागमा 5 जनाको सरुवा भएको छ। विभागको पर्वतारोहण शाखा सहित अधिकांश शाखा नेतृत्वविहीन भएका छन्। विभागका महानिर्देशक दिनेश भट्टराईले पर्वतारोहणको सिजन सुरु हुन लागेकाले पर्वतारोहणलाई व्यवस्थित गर्न थप कर्मचारी माग गरेको जानकारी दिनुभयो।
कर्मचारीहरू चाहिँ अहिले हामीसँग सरुवा भएर जानुभएको छ। तथापि हामीले के प्रयास गरिरहेछौँ भने जे जति हामीसँग कर्मचारी छ अहिलेको उपलब्ध जनशक्तिलाई अधिकतम परिचालन गर्ने। त्यसो हुँदा के हुने भयो भन्दाखेरि अलिकति हामीले कामलाई प्रायोरिटाइज गर्नुपर्ने भयो। अर्जेन्ट काम जुन छ त्यसलाई अगाडि ल्याउनु गर्नुपर्ने भयो, त्यसमा कर्मचारीहरू युज हुने भए र केही कामहरू जुन भोलि पर्सि गर्दा पनि हुने काम छन् तिनीहरू बिस्तारै हुँदै जाने भए। तर हिजो अस्तिको जस्तो हामीले चाहिँ जुन चाहिँ फटाफट काम गर्न सकेका थियौँ त्यसमा केही न केही त असजिलो त हुन्छ।
सङ्घीय संरचनामा पर्यटन विभाग रहने वा नरहने विषयले पनि यस क्षेत्रमा ठूलो अन्यल सिर्जना गरेको छ। यस विषयमा पनि कुनै टुङ्गो नलागेको महानिर्देशक भट्टराईले जानकारी दिनुभयो।
मूल रूपमा चाहिँ काम चाहिँ रहिरहन्छ। हिमालको आरोहण अनुमति प्रदान गर्ने काम त नेपाल सरकारकै काममा रहन्छ, कुनै निकायले गरिरख्ला। त्यसैले अब यही पर्यटन विभाग नरहँदाखेरि त्यो काम ठ्याप्पै रोकिन्छ भन्ने त होइन, तर त्यो काम पनि कुनै न कुनै निकायले गर्छ। आजका मितिसम्म अब विभाग कायमै छ, त्यसैले हामीले चाहिँ कायम रहन्जेलसम्म हामीलाई तोकेको जिम्मेवारी हामीले काम पुरा गरिरहेका छौँ।
पर्वतारोहणलाई अति संवेदनशील क्षेत्र मानिन्छ। पर्वतारोहीलाई आरोहणको प्रमाणपत्र पनि यही विभागले दिने गरेको छ। कर्मचारी अभावले काममा ढिलाइ हुने र त्यसले विश्वव्यापी रूपमा नकारात्मक सन्देश जाने भन्दै विभागले तत्काल कर्मचारी थप्न आग्रह गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका बेला जनकपुर र अयोध्या नगरीलाई भगिनी सहरको रूपमा विकास गर्ने दुवै देशबीचको सम्झौता भएको थियो, तर काम भने अहिलेसम्म भएको छैन।
मिथिलाकी राजकुमारी जानकी र अवधका राजकुमार रामबीच त्रेतायुगमा भएको वैवाहिक सम्झनालाई अझ प्रगाढ बनाउन नेपाल र भारतबीच सन् 2014 नोभेम्बर 25 तारिकका दिन भएको सम्झौता अहिलेसम्म कार्यान्वयन भएको छैन।
ऐतिहासिक र प्राचीन कालको रिलेसन हो राम सीताको, त्यो हुनुपर्छ र मलाई लाग्छ यसमा अझै पहल गरेर यो चिजलाई नेपाल सरकार र भारत सरकार दुईतिरबाट अगाडि बढाउनु पर्छ र एकदमै जरुरी छ। यो जनताको माग हो, बुद्धिजीवीको माग हो, धार्मिक व्यक्तिहरूको माग हो।
ऐतिहासिक धरोहरहरूको व्यवस्थापन, भौतिक पूर्वाधार निर्माण, पर्यटन प्रवर्धन, विज्ञान तथा प्रविधिको विकास, सहरी विकास, यातायात, शिक्षा, खेलकुद लगायत पानीको व्यवस्थापन र वातावरण संरक्षणका क्षेत्रमा भारतले सहयोग गर्ने भनेको सम्झौताको अवधि सकिएको 3 महिना बितिसके पनि कुनै प्रगति भएको छैन।
हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र भएको ठाउँ यो साधारण सहर पनि होइन, तर अहिलेसम्म सजाइएको छैन। अब नेपाल सरकारमा कमी छ, हाम्रो नेताहरूमा कमी छ, तर कमी छन्, यसलाई सजाउनु अति आवश्यक छन्।
मिथिला र अवधबीच सदियौंदेखि रहिआएको सम्बन्धलाई संस्थागत गर्न सम्झौता कार्यान्वयनका लागि जनकपुर उपमहानगरपालिका र अयोध्या नगर निगमले नियमित सम्पर्क, छलफल र दुवै देशका विज्ञहरूसँग सल्लाह सुझाव लिने सम्झौतामा उल्लेख रहे पनि अहिलेसम्म कुनै ठोस पहल गरिएको छैन। मठ मन्दिर र सरोवरहरूको नगरीको रूपमा पहिचान बोकेको जनकपुर धामको विकास र मिथिला सभ्यताको संरक्षण र सम्वर्धन गर्न सके प्रदेश नम्बर 2 लाई मात्र नभई देशलाई नै प्रत्यक्ष फाइदा पुग्न सक्छ। त्रेतायुगमा भएको राम र जानकीको विवाहको सम्झनामा प्रत्येक वर्ष र नेपाल र भारतका लाखौं श्रद्धालुहरू पूजा आजा र मेला भर्न जनकपुर आउने गरेका छन्। विगतमा दुई देशबीच भएको सम्झौता कार्यान्वयन गराउन सक्ने हो भने दुवै देशलाई प्रत्यक्ष फाइदा पुग्न सकिने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम।
तेह्रथुमको छथर गाउँपालिका ओख्रेका बासिन्दाले बर्सातको पानी प्लास्टिक पोखरीमा सङ्कलन गरेर तरकारी उत्पादन गर्न थालेका छन्। पानी अभावमा छिमेकी बसाई हिँडिरहेका बेला ओख्रे बाँस पानीका 30 भन्दा बढी परिवारले बर्सातको पानी प्लास्टिक पोखरीमा जम्मा गरेर व्यावसायिक तरकारी खेती थालेका हुन्। उनीहरूले अहिले पाखो बारीमा खुर्सानी, आलु, गोलभेडा, प्याज, लसुन, केराउ, काउली, धनियाँ लगायतका तरकारी खेती गरेर राम्रो कमाई गरिरहेका छन्।
त्यस पछाडि यहाँ यसरी टमाटरहरू लगाएँ, सागहरू लगाएँ, प्याजहरू लगाएँ सर। त्यो गर्दै गर्दै लाँदाखेरि अब यहाँ मलाई हरियो परियो भयो। कहिले कहिले सागसब्जीहरू खान पनि अब दुःख भएन। अलिअलि व्रत भएकोहरू अब यहाँ बिहिबारे भन्ने बजार नजिकै छ, अब त्यहाँ बजारमा लाने अनि अलिअलि बेच्ने, अरू नभएको चिजहरू यसो अलिअलि ल्याउने किन्ने, त्यसबाट हुँदै हुँदै गएर अहिलेसम्म अलिअलि खानालाई त्यो भइराखेको छ।
यो प्लास्टिक पोखरीले गर्दाखेरि मैले होइन पहिले योभन्दा पहिले अब केही थिएन, पानी हरियो परियो खानु पाइँदैन थिएँ। अनि त्यहाँदेखि अब के गर्नु, भाँडो माझेको पानी लाएर एउटा बोट साग रोप्यो भने त्यो सबै कुखुराले पनि कोतार्थ्यो, त्यो खानु पनि पाइँदैन थियो सुक्खा ठाउँमा। अनि अहिले यो प्लास्टिक पोखरी ड्यासले दिएपछि मैले त्यही बिहिबारे हटियाबाट किनेर ल्याउँदा ल्याउँदै अहिले ती म बेच्नु लाँदैछु। के अरे टमाटर, साग, आलु, अलिअलि आलु पनि बेच्छु, लसुन प्याज पनि बेच्छु। पहिले त्यही बजारबाट किनेर खान्थेँ, अहिले त्यही बजारमा म बेच्नु लान्छु अलिअलि धेर भएको।
प्लास्टिक पोखरीमा बर्सातको पानी सङ्कलन गरेर तरकारीमा सिँचाइ गर्ने सिप विकास भएपछि बसाई हिँड्ने क्रम पनि रोकिन थालेको गाउँपालिका अध्यक्ष सत्यवीर लिम्बूले बताउनुभयो। तरकारी खेतीबाट आर्थिक स्तर सुदृढ हुने उनीहरू बताउँछन्। शङ्कर ग्रुपले अन्तर्राष्ट्रिय गुणस्तरयुक्त कच्चा पदार्थद्वारा निर्मित बोरा बजारमा ल्याएको छ। नेपालका 10वटा भन्दा बढी सिमेन्ट उद्योगले लिमिटेड बोरा प्रयोग गरेको र खाद्य उद्योगले पनि प्रयोग गर्न सक्ने कम्पनीले जनाएको छ। वातावरण अनुकूलित बोराबाट चुहावट दर कम हुने, पानीमा नभिज्ने, ढुवानीका लागि सजिलो र किफायती रहेको कम्पनीको दावी छ। कार्यक्रममा सिमेन्ट उद्योगका प्रतिनिधिहरूले लिमिटेड बोरा प्रयोगपछि चुहावट नहुने र सुरक्षित भएको बताएका छन्। अब लागौँ अन्तर्राष्ट्रिय समाचारतर्फ। सिरियामा जारी सङ्घर्ष रोक्न संयुक्त राष्ट्रसङ्घमा कुवेत र स्विडेनले गरेको युद्धविरामको प्रस्तावलाई रुसले अस्वीकार गरिदिएको छ। सम्बोधन गर्नुपर्ने भन्दै रुसले अस्वीकार, यसलाई फेरि एकपटक सुन्नुहोस्, संशोधन गर्नुपर्ने भन्दै रुसले अस्वीकार गरेपछि प्रस्ताव अस्वीकृत भएको छ। सुरक्षा परिषद बैठकमा प्रस्ताव गरिएको 30 दिनको युद्धविराम सम्बन्धी प्रस्ताव अस्वीकृत भएसँगै सिरियामाथि कुनै निर्णय हुन सकेन।
युद्धविराम सम्बन्धी प्रस्तावले सिरियाली सरकारमाथि दबाव बढाउने भन्दै रुसले त्यसको संशोधनको माग गरेको छ। सिरियामा तत्काल युद्धविराम गरिनुपर्ने भन्दै स्विडेन र कुवेतले प्रस्ताव पेश गरेका थिए। राष्ट्रसङ्घका लागि रुसी प्रतिनिधि वेस्ली नेभेन्जियाले रुसले सो प्रस्तावबाट पूर्ण रूपमा युद्धविराम लागू नहुने देखेपछि त्यसलाई अस्वीकार गरेको बताउनु भएको छ। यता पश्चिमी मुलुकका प्रतिनिधिले रुसले अझै पनि सिरियाली राष्ट्रपतिलाई सहयोग गरिरहन चाहेको आरोप लगाएका छन्। सिरियाको पूर्वी घौटामा सरकारी सेनाले 5 दिनदेखि जारी राखेको सङ्घर्षका क्रममा मृत्यु हुनेको सङ्ख्या 400 नागेको छ। राष्ट्रसङ्घका अनुसार यस क्षेत्रमा अझै पनि 3,93,000को सङ्ख्यामा मानिसहरू फँसिरहेका छन्। घौटामा विद्रोहीले कब्जा गरेको क्षेत्र आफ्नो नियन्त्रणमा फर्काउन सिरियाली सेनाले रुसको सहयोगमा सङ्घर्ष जारी राखेको हो। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पूर्वी घौटाको द्वन्द्व अन्त्य गर्दै मानवीय सहायतामा लाग्न सबै पक्षलाई आह्वान गरे पनि त्यो सफल हुन सकेको छैन।
दिल्ली पुलिसले दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको घरमा खानतलासी गरेको छ। दिल्लीका मुख्य सचिव अंशु प्रकाशलाई केजरीवालका घरमा भएको बैठकमा आम आदमी पार्टीका सांसदले हातपात गरेको विषयमा प्रमाणको खोजीका लागि पुलिसले केजरीवालको घरमा खानतलासी गरेको हो। आफूलाई पूर्व जानकारी नदिई पुलिस आए आफ्नो घरमा आएको भन्दै केजरीवालले आपत्ति जनाउनु भएको छ। केजरीवालले ट्वीट गर्दै दुई थप्पड हानेको आरोपको छानबिन गर्न मुख्यमन्त्रीको पुरै घरको तलासी लिएको छ। जज लोयाको हत्याको विषयमा भाजपा अध्यक्ष अमित शाहसँग सोधपुछ गर्न पनि पुलिसले हिम्मत देखाओस् भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। अमित शाह आरोपी रहेको एक मुद्दा हेरिरहेका न्यायाधीश बीएच लोयाको सन् 2014मा फैसला गर्नु अगावै संदिग्ध अवस्थामा मृत्यु भएको थियो। केजरीवालले केन्द्रीय सरकारको मनसायमाथि आशंका गर्दै न्यायाधीश लोयाको मुद्दामा पनि छानबिन गरिनुपर्ने माग गर्नुभएको थियो। दिल्ली सरकारका प्रवक्ता अरुणोदय प्रकाशले 60 देखि 70 जना पुलिस मुख्यमन्त्री केजरीवालको घरमा खानतलासी गर्न पुगेको जानकारी दिनुभएको छ। दिल्ली पुलिसले केजरीवालको घरमा लागेका 21वटा सीसीटीभी क्यामेराका फुटेज जफत गरेर लगेको छ। यसअघि सोमबार राति केजरीवालको घरमा भएको एक बैठकमा आम आदमी पार्टीका विधायकले आफूमाथि हातपात गरेको मुख्य सचिव प्रकाशले आरोप लगाउनु भएको थियो। सोही मामिलामा आम आदमी पार्टीका दुई सांसद अमानतुल्लाह खान र प्रकाश जयसवाललाई गिरफ्तार गरी 14 दिनको न्यायिक हिरासतमा राखिएको छ। दिल्ली पुलिस आफ्नै राज्यका मुख्यमन्त्रीको घरमा खानतलासीका लागि पुगेको यो पहिलो घटना भएको बताइएको छ। संघीयतामा गुणस्तरीय शिक्षा सम्बन्धी अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलन आजदेखि काठमाडौँमा सुरु भएको छ। संघीयतामा शिक्षा नीति स्पष्ट भइ नसकेको बेला राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूको सहकार्यमा शैक्षिक सम्मेलन सुरु भएको हो। सम्मेलनमा नेपाल, भारत, अमेरिका, बेलायत, चीन, क्यानाडा, अस्ट्रेलिया लगायत 15 देशका 300 प्रतिनिधि सहभागी छन्।
खालको अब 12सम्मको एजुकेसन भनेर गइरहेछ, त्यहाँनिर पोलिसी बनाउने मान्छे छैन, त्यहाँ एक्जाम गर्ने मान्छे छैन, त्यहाँनिर सिस्टममा कसरी स्कुल चल्छन् भन्ने कुरा जान्ने मान्छेहरू छैन। त्यसले गर्दाखेरि झन् एजुकेसन अर्को दिशामा जान्छ कि भन्ने डर हामीलाई लागिरहेछ। त्यस कारण यो चाहिँ सेन्ट्रल लेभलबाट हामीले त्यसलाई पोलिसी लेभलसम्मको तहमा हामीले यो डकुमेन्टलाई उत्पादन गरेर उहाँहरूलाई त्यो तहको पोलिसी बनाउनलाई सपोर्ट गरोस्।
सहभागीहरूले विद्यालय शिक्षा स्थानीय तहमा गइसकेको अवस्थामा निजी शिक्षा पनि सँगै अगाडि लैजाने वातावरण बनाउन सरकारसँग आग्रह गरेका छन्। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपालको आयोजनामा सुरु भएको सम्मेलन 2 दिनसम्म चल्नेछ। सम्मेलनमा संघीयतामा शिक्षा सम्बन्धी 15 भन्दा बढी कार्यपत्र प्रस्तुत हुने आयोजकले जनाएको छ। सम्मेलनका निचोडहरू सरकारलाई बुझाउने हिसानले जनाएको छ।
अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा सरकारका प्राथमिकता र नेपाल भ्रष्टाचार सूचकाङ्कमा 122औं स्थानमा पुगेको लगायतका विषयले बढी चर्चा पाए। सरकार विस्तारका सन्दर्भमा निर्मल भण्डारीको सुझाव छ, पहिले पो 9-10 महिने टुक्रे सरकार थियो, मन्त्रीहरूले खासै केही गर्न पाउँदैनथिए, अब त स्पष्ट बहुमतीय सरकार छ, अब जनताले नतिजा खोज्नेछन्, त्यसैले राम्रा विवादमा नतानिएका र सक्षम नेतालाई मन्त्री बनाउँदा ठिक होला, न कि आफ्ना प्रिय पात्रलाई। सोही प्रसङ्गमा बलराम रिमालको ट्वीट छ, अर्थतन्त्र सुधार नहुँदासम्म आन्तरिक ऋण उठाउने गल्ती नगरेकै बेस, घाँटी हेर्दै विकल्पमा बाह्य ऋण सहयोग लिनेतर्फ सोचे भलो होला, देशले अर्थमन्त्री कहिले पाउँछ? भ्रष्टाचार सूचकाङ्कमा नेपाल 122औं स्थानमा पुगेको सन्दर्भमा सुरेश ढकाल ट्वीट गर्नुहुन्छ, मंगल कामना, भ्रष्टाचारमा नेपाल 122औं स्थानमा रहेछ, 5 वर्षपछि कति रेल जहाज आयो, कति मेगावाट बिजुली निकालियो बेचियो, कति घरमा ग्यासका पाइप जोडिए, कति तुइन विस्थापित भए आदि मात्र नापिँदैन। भ्रष्टाचारमा कति स्थान तल ओर्लियो भनेर पनि मूल्याङ्कन गर्नेछ दुनियाँले। फरक प्रसङ्गमा बाटोमा निदाएकी बालिकाको तस्बिरसहित ट्विटरमा दीपिका केसी लेख्नुहुन्छ, नेपालको ग्रामीण भेग बाजुरामा स्कुल टाढा भएपछि फर्किने क्रममा थाकेर बाटोमै निदाएकी बालिका। र गोरख विष्टले मुगुको रारातालको तस्बिर फेसबुकमा पोस्ट गर्नुभएको छ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी विश्वकप छनौट प्रतियोगिता खेल्नका लागि नेपाली राष्ट्रिय क्रिकेट टिम भोलि जिम्बाब्वे प्रस्थान गर्दैछ। एक दिवसीय विश्वकपमा छनौट हुने लक्ष्य लिएको नेपाली टोलीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले आज एक कार्यक्रमका बीच विदाई गर्नुभयो। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित विदाई कार्यक्रममा नेपाली टिमका प्रशिक्षक जगत टमाटा र कप्तान पारस खड्काले नेपाली टिमको प्रदर्शन राम्रो रहेको बताउँदै सुपर सिक्समा पुगेर एक दिवसीय मान्यता पाउने पहिलो लक्ष्य रहेको प्रतिक्रिया दिए। प्रशिक्षक टमाटाले प्रतियोगिताको यात्रा कठिन भए पनि नेपाली टिम पनि कमजोर नरहेको बताए। उनले टिम पछिल्लो समय अन्तर्राष्ट्रिय प्रतियोगितामा व्यस्त रहेका कारण फिट भएको प्रशिक्षक टमाटाको भनाइ छ। कप्तान पारस खड्काले पनि पहिलो खेलमा जिम्बाब्वेलाई हराउने लक्ष्य राखेको जानकारी दिए। व्यक्तिगत रूपमा खेलाडीहरू राम्रो रहेको प्रतिक्रिया दिँदै नेपाली टिमको मनोबल उच्च रहेको बताए। डिभिजन 2मा युएईसँगको म्याचले नेपाली ब्याटिङमा पनि आत्मविश्वास बढेको उनको भनाइ छ। कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले गरेको 3 लाख रुपियाँको सम्मानले अरू खेलाडीलाई पनि हौसला पुगेको भन्दै क्रिकेट टिमको प्रशंसा गर्नुभयो।
यस सम्मानले अरू खेलाडीहरू र युवा पिँढीलाई उत्साहित गर्न सकोस्, म शुभकामना भन्न चाहन्छु। भोलि मात्रै फेरि हाम्रो टिम जिम्बाब्वे जाँदैछ।
प्रदर्शन गर्नै पर्छ, किन भन्दाखेरि अब सबै राम्रो प्रतिद्वन्द्वीहरू छन् र विगतको समयमा जुन क्रिकेट हामीले खेल्यौँ डिभिजन 2मा, त्यही क्रिकेटलाई अझ माथिल्लो स्तरमा अझ इम्प्रुभ गर्दै लानुपर्छ र सबै टिमको लक्ष्य भनेको विश्वकपसम्म पुग्नु हो। हाम्रो लागि पनि त्यो एउटा अपर्च्युनिटी छ। फर्स्टमा चाहिँ हामीले सुपर सिक्स जसरी छिर्न कोसिस गर्नुपर्छ। सुपर सिक्समा हामी जान्छौँ भने चाहिँ विश्वकपको सपना पनि हामी देख्न सक्छौँ।
समूह बीमा नेपालसँगै जिम्बाब्वे, अफगानिस्तान, स्कटल्यान्ड र हङकङ छन्। समूहका शीर्ष 3 टिम सुपर सिक्स राउन्डमा पुग्नेछन्। फागुन 20 गतेबाट सुरु हुने प्रतियोगिता अघि नेपालले युएई र वेस्ट इन्डिजसँग अभ्यास म्याच पनि खेल्नेछ। विदाई कार्यक्रममा डिभिजन 2मा उत्कृष्ट प्रदर्शन गर्दै विश्वकप छनौटको यात्रा तय गरेको नेपाली टिमलाई पूर्व घोषित 3 लाख नगद पुरस्कार प्रदान गरिएको थियो। साथै मदन भण्डारी स्पोर्ट्स फाउन्डेसनले पनि सबै सदस्यलाई जनही 1-1 लाख रुपियाँ पुरस्कार वितरण गर्यो। अब जनताको आवाज, हामीले आज विश्वकप छनौट खेल्न जाने खेलाडीलाई सोधेका छौँ, नेपालको विश्वकप छनौटको सुपर सिक्समा पुग्ने सम्भावना कतिको छ? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
सेम टिम नै हो होइन, विकेट पनि सिमिलरै हुन्छ, त्यसले गर्दा चाहिँ धेरै प्रेसर चाहिँ छैन। अब बोलरहरूले बोलर डिपार्टमेन्ट एकदमै राम्रो गरिरहेछ, फिल्डरले होइन। अब चान्स चाहिँ ब्याट्सम्यानको होइन, ब्याट्सम्यानको पनि अब राम्रो गर्दैछन् होइन। अब कन्डिसनले समटाइम अब सुट गर्दैन, त्यसले गर्दा चाहिँ ब्याट्सम्यानलाई हल्का गाह्रो भइरहेछ, बट बोलरले चाहिँ एकदमै राम्रो गरिरहेछ। अब जस्तो पनि पहिला हामीले लाइक सानोभन्दा सानो रनमा प्याक गऱ्यौँ, अब अहिले पनि यही टार्गेट छ हाम्रो।
सबै केटाहरू मोटिभेट भएछन् जुन डिभिजन 1मा पुगेछ हामी होइन। त्यसले हामीलाई गाह्रो भनेको डिभिजन 2 एकदमै यो डिभिजन लेभलको जुन छ सानो लोवर लेभल, त्यसमा चाहिँ धेरै गाह्रो थियो। अब यसमा चाहिँ त्यति साह्रो टेन्सन छैन क्या, अनि त्यो हुनाले सायद माइन्ड फ्री गरेर खेल्छन् होला सबैले, आफ्नो 100% दिन्छन् र रिजल्ट पनि राम्रै आउँछ।
100% नै छ, किनकि हाम्रो राम्रो गरिरहेछ सबै प्लेयरहरू, एकदम कन्फिडेन्स छ अहिले। अनि मलाई जहाँसम्म लाग्छ राम्रै गर्छ नेपाल क्रिकेट, अब धेरै माथि जानेछ, त्यही भएर अब टप 6मा चाहिँ पुग्छ।
हामीले अहिले विगतको यो दुई चार महिनादेखि राम्रै क्रिकेट खेलिरहेको छौँ हामीले होइन। अब त्यो अहिलेको फर्म हेरेर चाहिँ सबै प्लेयरहरूको फर्म हेरेर चाहिँ हामीलाई लाग्छ कि यो वर्ल्ड कप क्वालिफायर चाहिँ राम्रै हुन्छ।
अब हाम्रो ग्रुपमा हङकङ भयो, के अरे हामी खेलेकै टिमहरू छ, अफगानिस्तान अनि अहिले स्कटल्यान्ड खेलेकै टिम छ। हामी अहिले सब राम्रो खेलिरहेछौँ। I hope हामी सक्छौँ होला इजिली यो क्वालिफाई गर्न।
I think अब ग्रेट अपर्च्युनिटी फर अस होइन। अब त्यहाँ त्यो लेभलमा खेल्न जानको लागि अब त्यहाँबाट हामीले धेरै कुरा सिक्नु पनि पाउँछ। अनि we are expecting अब कि हामी पहिला टप 6 अनि त्यसपछि we have to qualify for World Cup। अनि त्यो यदि हामी गर्न सक्यौँ भने I think that should be good News for us.
अहिले नेपालको टिम राम्रो छ भन्नाले त्यो के अरे डिभिजन टूमा राम्रो खेलिरहेको छ, टिमवर्क राम्रो छ र लाग्छ हामीलाई पुग्छ।
एउटा ड्रिम छ नेपालको T20 world कपमा हामीले क्वालिफाई गरेर खेलेर पनि आयो होइन। अब एउटा जुन चाहना छ इन्डिभिजुअली मेरो आफ्नो पनि होइन, होल टिमको देशको छँदैछ होइन, तर इन्डिभिजुअली एउटा हुन्छ जुन हुन्छ कि एउटा क्रिकेट खेलेर चाहिँ वर्ल्ड कप जुन 50 ओभरको खेल्न पाउने त्यो इच्छा सबै खेलाडीहरूको हुन्छ। I think यो पुरा गर्न सक्यो भने I think सबै कुराहरू फुलफिलिङ।
हेटौँडामा जारी हेटौँडा गोल्डकपको उपाधिका लागि दुई विभागीय टिम त्रिभुवन आर्मी र नेपाल पुलिस क्लब बीच भोलि प्रतिस्पर्धा हुँदैछ। प्रतियोगिताको सेमिफाइनलमा मनाङ मर्स्याङ्दीलाई 1-0ले पाखा लगाउँदै त्रिभुवन आर्मी क्लबले फाइनलमा स्थान बनाएको हो। नेपाल पुलिस क्लबले सङ्कटलाई 2-0ले पराजित गर्दै आर्मीसँगको भेट पक्का गरेको हो। आर्मी हेटौँडा गोल्डकपको पहिलो र दोस्रो संस्करणमा फाइनलमा पुगेको थियो। तेस्रो पटक पनि उसले आफ्नो फाइनल यात्रा कायम राखेको छ। पहिलो संस्करणमा मनाङसँग पराजित भएको आर्मीले दोस्रो संस्करणमा मनाङलाई नै पराजित गर्दै उपाधि जितेको थियो। नेपाल पुलिस क्लब भने पहिलो पटक हेटौँडा गोल्डकपको फाइनलमा पुगेको हो। दुवै टोली भोलि हुने फाइनल जित्ने दाउमा रहेका छन्। दुवै टिमका क्याप्टेन र प्रशिक्षकले भोलिको खेल जित्ने रणनीतिका साथ मैदानमा उत्रने बताएका छन्। प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधिका लागि त्रिभुवन आर्मी र पश्चिमाञ्चल बीच प्रतिस्पर्धा हुने भएको छ। लगनखेल स्थित आर्मीको खेलकुद प्रशिक्षण केन्द्रमा भएको सेमिफाइनलमा आयोजक आर्मीले नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा हरायो। पुलिस विरुद्ध सुरुवातदेखि नै हाबी भएको आर्मीले पहिलो सेट 25-20ले जित्यो। दोस्रो सेटमा पनि आर्मीले आफ्नो दबाव कायम राख्दै 25-21ले आफ्नो पक्षमा पार्यो। तेस्रो सेटमा पनि आर्मीले 25-19 को जित निकाल्दै फाइनलमा स्थान बनायो। अर्को सेमिफाइनलमा पश्चिमाञ्चलले उपाधिको दावेदार एपीएफलाई 3-2 को प्रतिस्पर्धात्मक सेटमा पराजित गर्दै फाइनलमा प्रवेश गर्यो। पश्चिमाञ्चलले पहिलो सेट 20-25ले गुमाउँदा पनि दोस्रो सेट 28-26ले जित्यो। तेस्रो सेट पनि 25-23ले जितेको पश्चिमाञ्चलले चौथो सेट 24-26ले गुमायो। पाँचौं तथा अन्तिम सेटमा पश्चिमाञ्चलले 18-16 को जित निकाल्न सफल भयो। प्रतियोगिताको फाइनल भोलि हुनेछ। धनगढीमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा पूर्वाञ्चलले मध्यमाञ्चललाई 98 रनले हराउँदै अन्तिम चारमा प्रवेश गरेको छ। यो सँगै प्रतियोगिताको सेमिफाइनल समीकरण पनि पूरा भएको छ। धनगढीको बडानाडी स्थित फाप्ला मैदानमा भएको पहिलो खेलमा पूर्वाञ्चलले मध्यपश्चिमाञ्चललाई हराउँदा मध्यमाञ्चलले घरेलु टिम सुदूरपश्चिममाथि 12 रनको जित निकाल्न सफल भयो। टस जितेर ब्याटिङ गरेको पूर्वाञ्चलले 20 ओभरमा 5 विकेट गुमाउँदै 134 रन बनाएको थियो। उसका लागि काजोल श्रेष्ठले 42, कप्तान रुबिना छेत्रीले 41 र रोमा थापाले 25 रनको योगदान दिए। मध्यपश्चिमाञ्चलकी निरूपा गिरी, नेरी थापा, साया बस्नेतले समान 1-1 विकेट लिए। 135 रनको लक्ष्यसहित मैदानमा उत्रिएको मध्यपश्चिमाञ्चलले 19 ओभरमा मात्र 36 रनमा अलआउट भयो। मध्यपश्चिमाञ्चलले 12 अतिरिक्त रन पाएको थियो। उसका कुनै पनि खेलाडीले दोहोरो अङ्क छुन सकेनन् भने 4 खेलाडीले खाता खोल्न सकेनन्। मध्यपश्चिमाञ्चललाई सस्तैमा समेट्ने क्रममा पूर्वाञ्चलकी कप्तान रुबिना छेत्री, अनुपमा चौधरी र सङ्गम तामाङले समान 2-2 विकेट लिए। अर्को खेलमा मध्यमाञ्चलले सुदूरपश्चिमाञ्चलमाथि 12 रनको जित निकाल्न सफल भयो। टस जितेर ब्याटिङ गरेको मध्यमाञ्चलले 20 ओभरमा 7 विकेट गुमाउँदै 105 रन बनाएको थियो। मध्यमाञ्चलका लागि सीता श्रेष्ठले 23, अस्मिता खरेलले 22 तथा रोशनी बोहरा र कप्तान आरती बिराडीले 14-14 रनको योगदान दिए। बलिङमा सुदूरपश्चिमकी कविता जोशीले 4 विकेट लिइन्। 106 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 20 ओभरमा 3 विकेट गुमाउँदा 93 रनमा रोकियो। सुदूरपश्चिमका लागि कविता कुँवरले 22 रन बनाउँदा कप्तान मन्जुले 8 रन बनाए। यस्तै कविता जोशीले अभिजित 39 रन बनाए पनि टिमलाई जित दिलाउन सकेनन्। फाइनल प्रवेशका लागि मध्यमाञ्चलले पूर्वाञ्चलको सामना गर्नेछ भने सुदूरपश्चिमाञ्चलले विभागीय टोली एपीएफसँग खेल्नेछ। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 2 लाख रुपियाँ प्राप्त गर्नेछ। मनाङ मर्स्याङ्दी क्लब नारायणगढमा जारी विकास रनिङ सिल्ड नकआउट फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। सुदूरपश्चिम 11लाई बिहिबार सुदूरपश्चिम 11लाई 4-1ले हराउँदै मनाङ अन्तिम 8मा पुगेको हो। त्यसो त सुदूरपश्चिमले एक गोलको अग्रता जोगाउन सकेन। 39औं मिनेटमा सुदूरपश्चिमका लागि विदेशी खेलाडी एरौनाले गोल गर्दै अग्रता दिलाए।
तर खेलको 55औं मिनेटमा सुदूरपश्चिमका राकेश हमालले आत्मघाती गोल गरेपछि मनाङले खेल बराबरी गर्यो। त्यसपछि 57औं मिनेटमा भिक्टरले मनाङका लागि दोस्रो गोल गरे। सुदूरपश्चिमका गोलकिपर दिलमणि चौधरीबाट रिबाउन्ड भएको बलमा भिक्टरले मनाङका लागि गोल गरेका हुन्। सब्स्टिट्युट खेलाडी विमलले 4 मिनेटको फरकमा 2 गोल गरेपछि मनाङको जित सहज भएको थियो। उनले 70औं मिनेटमा भिक्टरको पासमा गोल गरे भने 74औं मिनेटमा सुजल श्रेष्ठको क्रसमा विमलले व्यक्तिगत दोस्रो गोल गर्दै टिमलाई 4-1 को जित दिलाए। मनाङले क्वार्टर फाइनलमा आइतबार नेपाल पुलिस क्लबको सामना गर्नेछ। प्रतियोगिताको विजेताले 5 लाख रुपियाँ र दोस्रो हुनेले 2,50,000 रुपियाँ प्राप्त गर्नेछ। बुटोलमा आजदेखि सुरु भएको राष्ट्रिय खुल्ला लन टेनिस प्रतियोगितामा जितेन्द्र परियार, विकास खड्का, प्रदीप खड्का र सन्तोष खत्री क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। बुटोलको देवीनगर स्थित लन टेनिस कोर्टमा भएको पुरुष सिंगल्सतर्फ जितेन्द्र परियारले अभिषेक पाठकलाई 6-0 र 6-0 को सेटमा हराउँदा विकास खड्काले सबर मियालाई 6-0 र 6-0 कै सेटमा पराजित गरे। प्रदीप खड्काले अन्जन थिङलाई 6-1 र 6-1 को सेटमा पराजित गर्दै अन्तिम 8मा प्रवेश गरे। अर्को खेलमा सन्तोष खत्रीले भीष्म काउचालाई 6-1 र 6-2 को सेटमा पराजित गर्दै क्वार्टर फाइनलको यात्रा तय गरे। यसैगरी 35 वर्ष उमेर समूहमा कुलबहादुर राईले अनिल सेन्चुरीलाई 6-1 र 6-1 को सेटले पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गरे। प्रतियोगितामा पुरुष सिंगल्स, महिला सिंगल्स गरी 7वटा विधामा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा पुरुष सिंगल्सतर्फ विजेताले 55,000, दोस्रो हुनेले 25,000 पाउनेछन्। यस्तै महिला सिंगल्सतर्फको विजेताले पनि 55,000 र दोस्रो हुनेले 25,000 रुपियाँ पाउनेछन्। 5 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा 17 लाख खर्च हुने आयोजकको अनुमान रहेको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।